विभाजन एउटा पाटो हो भने जनप्रतिनिधिले विकास गर्ने पाटो अर्को पाटो हो। त्यसले राज्यबाट हुने जति पनि विकासका कुराहरू छन् यसलाई यो पार्टीसँग भन्दा पनि नितान्त जनतासँग सम्बन्ध रहेर जनताप्रति उत्तरदायी भएर गर्नुपर्छ भन्ने मेरो धारणा हो।
जनअपेक्षा अनुरूप काम नभएको त छँदैछ र एउटा प्रमाणित के पनि भयो भने नेपालमा दलहरू चाहिँ मुलुकका निमित्त होइनन् है, जनताका निमित्त होइनन् भन्ने चाहिँ यो सिद्ध हुन लागेको छ र यो बडो दुर्भाग्यपूर्ण हो।
यसको पहिलो असर पर्ने भनेकै विकास निर्माणमा देखिन्छ। राजनीतिक खिचातानीको पहिलो असर भनेकै अब हामी जुन एउटा स्तरको चाहिँ सिस्टममा जानुपर्ने हो, जनप्रतिनिधि भइसकेपछि पार्टीको कुरा एक पाटोमा हुन्छ भने जनप्रतिनिधिले आफूले गर्नुपर्ने काम अर्को पाटोमा हुन्छ। त्यो कुराले अब यसमा त केही चिज विषयवस्तु नै अगाडि बढ्ने अवस्था देखिँदैन।
अब अहिलेसम्म हाम्रो यतातिर स्थानीय तहहरूमा कर्मचारीहरू पनि पीडित भएका छन् भने विकास निर्माणका कामहरूमा नकारात्मक प्रभाव परेकै छ। खास गरी पार्टीसँग आबद्ध भएका मेयरहरू चाहिँ कार्यालय छोडेर चाहिँ जुलुसमा जाने, कार्यालयको कामकाजहरूमा धेरै अप्ठ्यारो भएछ र अहिले चाहिँ प्रभावित भएको देखिन्छ।
यो नेकपाले विभाजन गरेको त्यो रौतहट जिल्लामा केपी गुटको धेरै कम छ र प्रचण्डको धेरै बढी छ र यस कारणले स्थानीय तहमा धेरै जसो ठाउँमा काम नभएको कारणले त्यसको पनि बिल चाहिँ अनियमित रूपले फरछौट गरिदिएको छ त्यो नेताहरूको दबावको कारण।
दुवै पक्षले चाहिँ स्थानीय कर्मचारीहरूले मेरो काम हुनुपर्छ, मेरो कार्यकर्ताको काम हुनुपर्छ, मेरो पक्षको काम हुनुपर्यो, यस्तो चाहिँ सोच बनाएर कर्मचारीहरूलाई धाक धम्की आइरहेको छ भन्ने गुनासो कर्मचारीहरूद्वारा नै थाहा भएछ। यसकारण अब एकैचोटि भनौँ कि वास्तवमा अहिले चाहिँ स्थानीय तहमा एकदमै नकारात्मक असर परेको छ।